प्रहरी महानिरीक्षकमा चन्दको नियुक्ति विरुद्ध परेका रिटमाथि सर्वोच्च अदालतको पूर्ण इजलासमा सुनवाई जारी। प्रधान न्यायाधीश सहितको 5 सदस्यीय इजलास गठन। संघीय कानून निर्माणको कामलाई तीव्रता दिन सम्बन्धित मन्त्रालयलाई प्रधानमन्त्री दाहालको निर्देशन। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनका लागि आज मतपत्र छपाई सुरु गर्दै। टर्कीका राष्ट्रपतिको विरोधमा टर्किस कुर्द समर्थकद्वारा जर्मनीमा विशाल प्रदर्शन। र अस्ट्रेलिया र इन्डिया बीचको तेस्रो टेस्ट क्रिकेट बराबरी उन्मुख, चेतेश्वर पुजाराको दोहोरो शतक। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
नेपाल प्रहरीको महानिरीक्षक आइजिपीमा जयबहादुर चन्दलाई नियुक्त गर्ने सरकारी निर्णय विरुद्ध परेका मुद्दामा सर्वोच्च अदालतको पूर्ण इजलासमा सुनवाई भइरहेको छ। आइजिपी नियुक्तिको विरोधमा परेका दुईवटा रिट तथा एउटा निवेदन उप प्रधान न्यायाधीश सुशीला कार्की सहितको पूर्ण इजलासमा सुनवाई सुरु भएको हो। इजलासमा रिट निवेदकका तर्फबाट कानून व्यवसायीहरू बद्री बहादुर कार्की, ओम प्रकाश अर्याल, भीमार्जुन आचार्य र बालकृष्ण नेउपाने लगायतले बहस गर्दै पहिलो वरीयताका नवराज सिलवाललाई नै महानिरीक्षक बनाउनु पर्ने तर्क गर्नुभएको छ। प्रहरी महानिरीक्षकमा तेस्रो वरीयताका चन्दलाई नियुक्त गरिएपछि दावेदार डीआईजी सिलवाल लगायतले सरकारी निर्णय बदर गर्न मागसहित रिट दायर गर्नुभएको थियो। यही 3 गते ईश्वर प्रसाद खतिवडा र तेजबहादुर केसीको संयुक्त इजलासले अब पूर्ण इजलासमा सुनवाई गर्ने निर्णय गरेको थियो। सो इजलासले प्रतिस्पर्धीको कार्यमूल्याङ्कन फाइल 24 घण्टाभित्र झिकाउन समेत आदेश दिएको थियो। पूर्ण इजलासमा प्रधान न्यायाधीश कार्की सहित न्यायाधीशहरू हरिकृष्ण कार्की, ईश्वर खतिवडा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हा हुनुहुन्छ। यसअघि प्रधान न्यायाधीश कार्कीको इजलासले मुद्दाको प्रारम्भिक सुनवाईपछि सरकारी निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तर्कालीन अन्तरिम आदेश जारी गरेको थियो। त्यसयता नेपाल प्रहरीको नेतृत्वमा निमित्त महानिरीक्षकका रूपमा प्राविधिक तर्फका एआईजी डाक्टर दिनेश चन्द्र पोखरेललाई तोकिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान बमोजिम आवश्यक पर्ने संघीय कानून निर्माणको कामलाई तीव्रता दिन सम्बन्धित मन्त्रालयलाई निर्देशन दिनुभएको छ। सिंहदरबारस्थित आफ्नै कार्यालयमा बिहान कानून मन्त्री, मुख्य सचिव र सम्बन्धित मन्त्रालयका सचिवसँगको बैठकमा प्रधानमन्त्री दाहालले यस्तो निर्देशन दिनुभएको हो। स्थानीय तहमा बिना विभेद मापदण्ड बनाएर कर्मचारी खटाउन भन्दै प्रधानमन्त्री दाहालले कार्यक्षेत्रमा जान नमान्ने कर्मचारीलाई कानून बमोजिम कारबाही गर्न समेत निर्देशन दिनुभयो। स्थानीय तहको निर्वाचन सफल पार्न कानूनको अभाव नरहेको बताउँदै उहाँले संघीयता सम्बन्धी कानून निर्माणलाई पहिलो प्राथमिकता दिनुपर्ने उल्लेख गर्नुभयो। 31वटा ऐनको मस्यौदा भई प्रक्रियामै रहेकाले संसदमा पुर्याउन तदारुकता दिनुपर्ने उहाँको भनाइ थियो। संघीयता कार्यान्वयनमा उदार नहुन पनि सचिवहरूलाई प्रधानमन्त्री दाहालले निर्देशन दिनुभयो।
निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको लागि आजदेखि मतपत्र छाप्दैछ। मतपत्र छपाईको जिम्मेवारी पाएको जनक शिक्षा सामग्री केन्द्रले आजदेखि काम सुरु गर्न लागेको हो। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादव सहित आयोगका पदाधिकारीले हिजो जनक शिक्षा सामग्री केन्द्रको स्थलगत निरीक्षण गरेका थिए। निर्वाचन आयुक्त नरेन्द्र दाहालले मतपत्र छपाईको सम्पूर्ण तयारी पूरा भएको बताउँदै त्यसको सुरक्षा जिम्मेवारी नेपाली सेनाले लिने बताउनुभयो। जनक शिक्षा सामग्री केन्द्रका प्रेस मतपत्र छाप्न तयारी अवस्थामा रहेको भन्दै निर्वाचन आयुक्त दाहालले समयमै काम सम्पन्न गर्न केन्द्र सक्षम रहेको बताउनुभयो। 1 करोड 60 लाख मतपत्र छाप्ने बताएको निर्वाचन आयोगले 35 दिनभित्र काम सक्ने तयारी गरेको छ। आयोगले 7वटा पद समेटिएको मतपत्र तयार पारेको छ। गाउँपालिकाको हकमा अध्यक्ष, उपाध्यक्ष वा नगरपालिकाको हकमा प्रमुख, उपप्रमुख सहित वडाध्यक्ष र 4 जना वडा सदस्य गरी 7वटा पदका लागि मतपत्र तयार गरिने निर्वाचन आयोगले जनाएको छ। उम्मेद्वारको संख्या अनुसार जिल्लागत आधारमा मतपत्रको आकार फरक पर्ने भए पनि 6 आकारमा मतपत्र छाप्ने तयारी निर्वाचन आयोगको छ।
निर्वाचन आयोगले संसदमा प्रतिनिधित्व गर्ने 26 दलको क्रम संख्या र चुनाव चिन्ह आज सार्वजनिक गरेको छ। गत संविधान सभा निर्वाचनमा समानुपातिक तर्फ प्राप्त मतका आधारमा आयोगले ती दलको क्रम संख्या र चुनाव चिन्ह सार्वजनिक गरेको हो। आयोगमा दर्ता भएका 164 दलमध्ये हाल संसदमा रहेका 26 दलको मात्र क्रम निर्धारण गरिएको आयोगले जनाएको छ। आयोगले नेपाली कंग्रेसलाई पहिलो, नेकपा एमालेलाई दोस्रो, माओवादी केन्द्रलाई तेस्रो, राप्रपालाई चौथो र संघीय समाजवादी फोरमलाई पाँचौं नम्बरमा राखेको छ।
मधेसी जनअधिकार फोरम लोकतान्त्रिक तमोलपा, सद्भावना, नेपाल कम्युनिस्ट पार्टी माले र राष्ट्रिय जनमोर्चालाई क्रमशः छैटौंदेखि दशौंसम्ममा राखिएको छ। सबै 26 दललाई पुरानै चुनाव चिन्ह प्रदान गरिएको आयोगले जनाएको छ। मतपत्रमा निर्वाचन चिन्हको निर्धारण गर्दा संविधान सभामा समानुपातिक तर्फ प्राप्त गरेको मतको आधारमा गर्ने आयोगको निर्णय बमोजिम क्रम संख्या निर्धारण गरेको आयोगले जनाएको छ। यसअघि आयोगमा दल दर्ता गरेको आधारमा क्रम संख्या निर्धारण गर्दा विवाद भएपछि आयोगले मत परिणामका आधारमा दलहरूको क्रम संख्या निर्धारण गरेको हो।
सुनसरीमा बर्ड फ्लूको संक्रमण देखिएपछि कोशी अञ्चलका पहाडी जिल्लामा पंक्षी र पंक्षीजन्य उत्पादन ओसार पसारमा प्रतिबन्ध लगाइएको छ। इटहरी स्थित फार्मका कुखुरामा बर्ड फ्लू भेटिएपछि धनकुटाको बाटो भएर पहाडी जिल्लामा कुखुरा, मासु र अन्डा ओसार पसारमा प्रतिबन्ध लगाइएको हो। धनकुटामा हाल पशु चिकित्सक नभएकाले आयातमै प्रतिबन्ध लगाउन बाध्य भएको जिल्ला पशु सेवा कार्यालयले जनाएको छ। अनियमितताको आरोप लागेका जिल्ला पशु सेवा कार्यालय धनकुटाका प्रमुख वरिष्ठ पशु चिकित्सक नन्दलाल वर्मालाई विभागले एक हप्ता अघि मोरङ पठाएको थियो। अर्का पशु चिकित्सक झबिन्द्र मरासीलाई पनि सोधपुछका लागि भन्दै विभाग हाजिर हुन भनिएपछि बर्ड फ्लू संक्रमणको उच्च सम्भावना भएका बेला धनकुटा पशु चिकित्सक विहीन भएको हो।
प्लान इन्टरनेसनल नेपालले विभिन्न जिल्लामा 296वटा बाल विकास केन्द्र स्थापना गरेको जनाएको छ। आफ्नो 80औं वार्षिकोत्सवको अवसरमा नेपालमा पछिल्लो 5 वर्षको कार्य प्रगति प्रतिवेदन सार्वजनिक गर्दै प्लान इन्टरनेसनलले डर रहित विद्यालयको स्थापना आफ्नो मुख्य उद्देश्य रहेको जनाएको छ। प्रारम्भिक बाल विकास र शिक्षा, बालिका अधिकारको क्षेत्रमा कार्यरत प्लानले 11,000 भन्दा बढी बालबालिकालाई शैक्षिक सहायता सामग्री उपलब्ध गराएको समेत जानकारी दिएको छ। यस्ता 230 खानेपानी योजनाबाट 3,400 परिवार लाभान्वित भएको प्लान नेपालका प्रोग्राम सपोर्ट म्यानेजर सुभाकर वैद्यले जानकारी दिनुभयो। आगामी 5 वर्षका लागि तय गरिएको विश्व रणनीति बालिका केन्द्रित रहने कन्ट्री डिरेक्टर स्भेन कोपेन्सले बताउनुभयो। नेपालमा बालिका हिंसा, भेदभाव, सिप विकास, महिला तथा बालिकाको क्षमता अभिवृद्धिमा संस्था केन्द्रित रहने कोपेन्सको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। डेनमार्क सरकारको सहयोगमा धनकुटाको मारे कठरे गाविसको दारेगौडादेखि चानुवा हुँदै लेगुवा जोड्ने 31 किलोमिटर सडक निर्माण अल्पत्र परेको छ। ठेकेदार कम्पनीको लापरवाहीका कारण 19 करोड 52 लाख 25 हजार रुपैयाँको लागतमा साबिक ट्र्याक खोल्ने ग्राभेल तथा स्तर उन्नतिको सम्झौता अवधि सकिन 4 महिना मात्र बाँकी रहँदा पहिलो खण्डको जम्मा 17 र दोस्रो खण्डमा मुस्किलले 9% मात्रै काम भएको छ। आयोजनाको पहिलो खण्ड अन्तर्गत मारे कठरेको दारेगौडादेखि धर्मोदय माविसम्मको सडक निर्माणको जिम्मा पाएको लुम्बिनी एपेक्स जेबी कम्पनीले जम्मा 17.5% मात्र काम गरेको उन्नति परियोजनाका इन्जिनियर प्रमोद नेउपानेले बताउनुभयो। निर्माण कम्पनीका प्रतिनिधिहरूले भने कामदार अभावका कारण लक्ष्य अनुसारको काम गर्न नसकिएकाले आयोजनाको म्याद थप्नुपर्ने बताउँदै आएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्कीका राष्ट्रपति रिसेप तैयब एर्दोगानको विरोधमा टर्किस कुर्द समर्थकले जर्मनीमा प्रदर्शन गरेका छन्। फ्राङ्कफर्टमा भएको प्रदर्शनमा 30,000 बढी सहभागी भएको बीबीसीले जनाएको छ। कुर्दिस नयाँ वर्षको अवसर पारेर उनीहरूले टर्कीका राष्ट्रपतिको विरोध गरेका हुन्। टर्कीका राष्ट्रपतिको अधिकार वृद्धि सम्बन्धमा हुन लागेको जनमत संग्रहको विपक्षमा मतदान गर्न उनीहरूले मतदातासँग अपील गरेका छन्। राष्ट्रपतिको अधिकार वृद्धिका सन्दर्भमा आगामी अप्रिल 16मा जनमत संग्रह हुँदैछ। जर्मनीले प्रदर्शनको अनुमति दिएको प्रति टर्की सरकारले आक्रोश व्यक्त गर्दै प्रदर्शनको घटना अमान्य रहेको प्रतिक्रिया दिएको छ। जर्मनीमा रहेका 14 लाख टर्किस जनताले जनमत संग्रहमा मतदान गर्न पाउनेछन्। प्रदर्शनको प्रभाव जनमत संग्रहमा पर्ने प्रति एर्दोगान सरकार सशङ्कित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्।
उत्तर कोरियाले अत्याधुनिक र उच्च क्षमताको रकेट इन्जिनको परीक्षण गरेको छ। नेता किम जोङ उनको प्रत्यक्ष उपस्थितिमा सरकारी सेनाले रकेट इन्जिनको सफल परीक्षण गरेको उत्तर कोरियाली सरकारी समाचार संस्था KCNA ले जनाएको छ। परीक्षणपछि नेता उनले आफ्नो देशको रकेट उद्योगको नयाँ जन्म भएको र उत्तर कोरियाको रकेट क्षमता नयाँ स्तरमा पुगेको दावी गर्नुभएको छ।
अब खेल प्रसङ्ग। अस्ट्रेलिया र इन्डिया बीचको तेस्रो टेस्ट क्रिकेट बराबरी उन्मुख भएको छ। चौथो दिन आज इन्डियाले उत्कृष्ट प्रदर्शन गर्दै क्रिज नछाडेपछि टेस्ट बराबरी उन्मुख भएको हो। 6 विकेटको क्षतिमा 360 रनबाट दिनको खेल थालेको इन्डियाले ताजा स्थितिमा 7 विकेट गुमाएर 500 भन्दा बढी रन बनाएको छ। चेतेश्वर पुजारा र रिद्धिमान शाहले सातौं विकेटका लागि उत्कृष्ट साझेदारी गरेपछि इन्डियाले पहिलो इनिङ्समा उच्च स्कोर बनाएको हो। पुजाराले व्यक्तिगत दोहोरो शतक बनाउँदा शाहले पनि शतक पूरा गरेका छन्। पुजाराले आफ्नो तेस्रो दोहोरो शतक पूरा गर्ने क्रममा 21 चौका प्रहार गरेका छन्। उनी 202 रन बनाएर केही बेर अघि पवेलियन फर्के। अस्ट्रेलियाले पहिलो इनिङ्समा 451 रन बनाएको थियो। 4 म्याचको सिरिज 1-1 को बराबरीमा छ।
लन्डन क्लब चेल्सी यस सिजनको प्रिमियर लिग फुटबलको उपाधि नजिक पुगेको छ। गैराती भएको खेलमा चेल्सीले स्टक सिटीलाई 2-1 गोल अन्तरले पराजित गर्दै तालिकामा 13 अङ्कको अग्रता लिएको छ। खेलको 13औं मिनेटमा विलियमको गोलबाट चेल्सीले अग्रता लिए पनि घरेलु टोली स्टकले 38औं मिनेटमा बराबरी गोल फर्काएको थियो। खेल सकिन 3 मिनेट बाँकी छँदा ग्यारी काहिलले गोल गर्दै चेल्सीको उपाधि यात्रा थप सहज बनाए। शीर्ष स्थानको चेल्सीले 28 खेलबाट 69 अङ्क जोड्दै दोस्रो स्थानका टोटनह्याम र म्यान्चेस्टर सिटीसँग 13 अङ्कको अग्रता लिएको छ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। अहिलेलाई साथी केशु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।